जस्तो मान्छेले संविधान मिच्न त पाइएन नि त। यो क्रान्ति पुरानोलाई नै हामी सुधार गर्छौँ भनेर होइन। 13 देखि 27 को उमेर समूहमा 16 देखि 27 ले त भोट हाल्न पाउनु पर्ने, पुरानोलाई भोट हाल्छु हामी फेरि भनेर गरेको होइन यो। हजुर सबैलाई नमस्ते, मेरो नाम चाहिँ सरिस्मा थापा, म उदयपुरबाट हो, हाल फिलहाल यहीँ कालीमाटी बस्छु। मेरो यो सिसा लिएर बस्नुको मेन एजेन्डा नै पारदर्शी हुनु पर्यो, ट्रान्सप्यारेन्सी। जुन हामीले यो सिसा मेरो हातमा देख्न सक्छौँ, जसको अगाडिबाट हेर्दा पछाडि सर्लङ्ग छ, पछाडिबाट हेर्दा अगाडि सर्लङ्ग छ। यसरी नै हाम्रो न्याय व्यवस्था हुनु पर्यो। अहिलेको लागि भन्नुपर्दा हाम्रो देशमा के भइरहेको छ, अब के हुनेवाला छ भन्ने जुन मानिसको डर र त्रास भइरहेको छ, त्यसको एक्चुअल रिजन र एक्चुअल पर्सनहरूले अगाडि आइदिएर हामीलाई विज्ञप्तिहरू जाहेर गर्ने हो कि के गर्ने हो कि हामीलाई एन्सर्स चाहियो। अहिलेसम्म मृतक भएको कतिजनाको लास जलाउन, आगो लगाउन सकेको छैन, तर मानिसहरू पदको लागि लड्न थालिसके। जेनजीको एक्चुअल रिजन यही पदको लागि लड्नु थिएन। हामीले हिजो आन्दोलन गर्ने बेलामा कुनै प्रधानमन्त्री हटाउँछौँ या कुनै संस्थाको लागि अगाडि लिएर आउँछौँ, कुनै एनजिओलाई अगाडि लिएर आउँछौँ भनेर आन्दोलन गरेको थिएनौँ या कसैलाई व्यक्तिगत सपोर्ट गर्छौँ भनेर आन्दोलन गरेको थिएनौँ। हिजोको दिनमा हामीले आन्दोलन गरेको थियौँ भ्रष्टाचार हटाउन। रुट बिर्सिनु भएन, हामीले केबाट स्टार्ट गरेको छौँ भ्रष्टाचार हटाउन। त्यसको लागि के हुनुपर्छ त? ट्रान्सप्यारेन्सी हुनुपर्छ। सबै कुरा सबैले आफ्नो अधिकार के हो, आफूले गर्न सक्ने काम के हो, आफूले गर्न नहुने काम के हो भन्ने कुरा थाहा पाउनु पर्यो। हामीलाई ट्रान्सप्यारेन्सी भएको भए जुन मानिसहरूले हामीलाई युनिफर्ममा गोली हान्दैन भनेर भनिएको थियो, त्यही मान्छेहरूले यो यो ठाउँ गयो भने चाहिँ युनिफर्ममा गोली हान्छ भन्ने कुरा चाहिँ कसैले पनि अगाडि सराइदिएनन्। त्यो बेलामा कतिसम्म केसम्म हुनसक्छ कुनै पनि बच्चालाई थाहा थिएन। त्यो बच्चाहरूलाई प्रयोग गरेर हामीले ल्याएको क्रान्तिमा अहिले त्यही बच्चाहरूले भोट हाल्न नमिल्ने भइरहेको छ। हिजो जुन क्रान्तिमा मर्ने उमेर समूहको जेनजीको 13 देखि 27 को उमेर समूहमा 16 देखि 27 ले त भोट हाल्न पाउनु पर्ने, भोट हाल्न र उठ्न पाउनु पर्ने भनेर हामी यत्रो गरेको थियौँ नि। पुरानोलाई भोट हाल्छु हामी फेरि भनेर गरेको होइन यो। यो क्रान्ति पुरानोलाई नै हामी सुधार गर्छौँ भनेर होइन। अहिले भइरहेको संविधानमा रहेर, संविधानकै धारामा रहेर, संविधानकै दायरामा रहेर कति कुरा संविधानमा नमिलेको संशोधन गर्ने, तर अहिलेको लागि संविधानै नमान्ने नभनिकन हामी अगाडि बढेको होइनौँ। हिजोको दिनमा हामीलाई कसैले पनि ट्रान्सप्यारेन्सी दिएन, हामीले भोट हाल्न मिल्दैन। एउटा आन्तरिक सरकार क्रिएट गर्नको लागि हामीलाई सुरुमा भोट गर्ने डेट, मतदान कुन दिन गर्ने भन्ने कुरा सुरुमै भन्नुपर्ने रहेछ। सुरुमै जुन दिन आन्तरिक सरकार क्रिएट हुन्छ, त्यो क्रिएट भएको आन्तरिक सरकारको मेन एजेन्डा भनेको चुनाव गराउनु रहेछ। त्यो चुनाव गराउनको लागि त हामीले डेट तोकेको दिनदेखि नयाँ भोटरहरू हाल्नै नपाउने, जुन मान्छेहरूले अब म बालेनलाई भोट हाल्छु, हर्पालाई भोट हाल्छु भनेको नेताहरू अरू पुरानोलाई हाल्दिनँ नयाँलाई हाल्छु भन्नेहरूको त भोटर आइडी नै छैन। तपाईँले डेट तोक्दिसक्नुभयो चुनावको डेट तोकिसकेपछि त हामीले नयाँ भोटरहरू रजिस्टर नै हुन नपाउने रे। जेनजीले चाहिँ पाए चाहिँ के त?
यस्तो नि, अहिले अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएको छ, त्यसमा तपाईँको असहमति हो?
होइन, म उहाँ नियुक्त हुनु भएको छ भन्ने कुरामा असहमति होइन। नियुक्त हुनुभन्दा अगाडि चाहिँ म नियुक्त भएँ भने चाहिँ युवालाई राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने कुरा त उहाँले पनि सोच्नुपर्ने थियो। प्रधान न्यायाधीश जस्तो मान्छेले संविधान मिच्न त पाइएन नि त। प्रधान न्यायाधीश जस्तो मान्छेले हामीलाई पहिला नै सर्टेन टाइमको लागि टिम क्रिएट गरौँ, पहिला मतदान तपाईँहरूले गर्न पाउने बनाऊँ, त्यसपछि अन्तरिम सरकार क्रिएट गरौँ, हामीसँग टाइम छ। बरु एक हप्ता हजुरहरूले हामीलाई टाइम दिएर तपाईँहरू भोटर आइडी बनाउनु भनेर टाइम दिएको भए अनि त्यसपछि आन्तरिक सरकार क्रिएट गरेर उहाँलाई नै प्रधानमन्त्री बनाइदिएको भए। त्यही त मैले पारसिद्ध माग्नुको रिजन नै हामीले त्यो माग्दा के हुन्छ त? जेनजीले मागेको डिमान्ड, बच्चाले मागेको डिमान्डमा हामीले चक्लेट खाँदाखेरि त दाँत किराले खान्छ भन्ने सुनिसकेर मात्रै चक्लेट खान रोकिने भनेपछि यो भयो भने चाहिँ के हुन्छ भन्ने कुराको जानकारी दिनु पर्दैन थियो। उहाँलाई हामीले अहिले प्रधानमन्त्री नबनाएको भए अर्काको देशले आउँथ्यो, कब्जा गर्थ्यो, लिएर जान्थ्यो, कतिसम्मको साँचो थियो त? हामी रियल जेनजी त कर्फ्यू लागेर भित्र थियौँ, कतिजना घाइते भएर हस्पिटलमा हुनुहुन्छ होइन। जेनजीको नेतृत्व गर्ने भनेर मान्छे नआइदिएको भए पनि प्रब्लम हुन्थ्यो, कोही पनि नभएको भए।
सो तपाईँले भने जस्तो होइन, यो संसद विघटन नगरिकन यही संविधानबाट अगाडि बढ्दा त फेरि ठुलो दलको हैसियतले काङ्ग्रेसकै मान्छे प्रधानमन्त्री बन्थ्यो, काङ्ग्रेसकै मान्छे प्रधानमन्त्री बन्थ्यो होइन त?
होइन, संसद विघटन, हजुर, हजुर हजुर, संसद हामीले चाहिँ संसद विघटन मात्रै गरेर छोड्ने, संसद विघटन मात्रै गरेर छोड्ने भनिएको थिएन। यो भ्रष्ट भएको संसदलाई चाहिँ विघटन गरेर रुटदेखि चेन्जेस ल्याउने भनिएको थियो। त्यसको लागि ट्रान्सप्यारेन्सी नभइकन नहुने भयो होइन। त्यो गर्नको लागि चाहिँ हामीले अहिले को ल्याउने प्रधानमन्त्री भन्ने कुराको लागि लडाइँ गर्नुभन्दा पनि अबभन्दा 50 वर्षपछि नेपालको लागि राम्रो हुने एउटा विज्ञहरूको टिम ल्याएर टिमहरूको हिसाबले छलफल गरेर अगाडि बढेको भए के हुन्थ्यो? जानेर बुझेर अगाडि बढेको भए के हुन्थ्यो? नजानिकन हतार हतार प्राइम मिनिस्टर नै बनाउनुपर्छ, यो खारेज नै हुनुपर्छ भन्ने कुरा त हामीलाई सिकाइएको कुरा मात्रै हामीले सिकेको हो नि त।
तपाईँको भनाइ चाहिँ संविधान तह चाहिँ अगाडि बढ्नुपर्छ
हजुर हजुर, अब अझै पनि यत्रो त भइसक्यो हामीले संविधान नमान्ने भनेर अझै पनि there is certain rules जसले गर्दा हामीले भोट गर्न पाउँदैनौँ। तर त्यसलाई उहाँले आन्तरिक सरकार क्रिएट नगरिकन स्टार्टिङमा उहाँले हामीलाई यो चुनावको डेट नदिकन त्योभन्दा अगाडि नै एकचोटि विज्ञहरूको एउटा टिमसँग बसौँ, जेनजीको नेतृत्व गरिदिने समाजसेवीहरू पनि आएर एउटा टिमसँग बसौँ, टिमको कन्क्लुजन के हुन्छ त, कसरी गरिन्छ त? किनकि मैले अहिले आन्तरिक सरकार क्रिएट गरेँ भने हाम्रो यहाँनिर भएको भोटरहरूले भोट हाल्न पाउनुहुन्न भन्ने कुरा ट्रान्सप्यारेन्सी गरिदिएको भए त हामीले अरू केही सोच्थ्यौँ होला नि त, हामीले यही कुराको मात्रै डिमान्ड गर्दिनथ्यौँ होला नि त।
जस्तो अब बालेनलाई अगाडि सार्न खोजेका थिए जेनजीहरूले, तर उहाँ पछाडि हट्नुभयो।
अब बालेनलाई अगाडि सार्न खोजेको थिएँ, उहाँ पछाडि हट्नुभयो भन्ने कुरामा चाहिँ हामीले अगाडि सारेको भन्दा पनि हजुरले राम्रो गरिराख्नु भएको छ, गर्न सक्नुहुन्छ कि अगाडि आइदिनुहोस् भनेको। कोही मान्छे म मनबाट म गर्छु भनेर आउँदैन भने हामीले फोर्स गर्न मिल्दैन। उहाँको पनि सर्टेन रुल्स होला, लिमिटेसन होला। म मेयरसम्म नै ठिक छु अहिलेको लागि। अब हामीले त क्वेसन मार्कमा मैले अहिले महानगरको बजेट त चलाउन गाह्रो भइरहेको मलाई, म कसरी देश चलाउँछु भन्ने डर पो भयो कि त। उहाँलाई पनि एउटा टिम साथ, एउटा निष्कर्ष निकाल्ने टिम साथ अगाडि लिएर आऊँ भन्ने चाहिँ मेरो पनि कुरा हो। तर हामी यो चुनावमा उहाँलाई ल्याउँछौँ, ल्याउनको लागि उहाँ आउनुहुन्छ होला, त्यो चाहिँ हामी वेटिङमै छौँ। तर त्यो आउनको लागि पनि हामीले नै उहाँलाई पहिला भोट हाल्न पाउनु भयो, पर्ने भयो।
भनेको अब हुने निर्वाचनमा चाहिँ जेनजी पुस्ता भनेकाहरूले नि भोट हाल्न पाउनु पर्यो होइन, मतदाता नामावली नभएकाहरूले चाहिँ पहिला मतदाता नामावली बनाउनु पर्थ्यो, त्यसपछि चाहिँ निर्वाचनको मिति तोक्नु पर्थ्यो भन्नुभयो।
हजुर, त्यसपछि निर्वाचनको मिति तोक्नु पर्थ्यो। हजुर, मेरो मेन नै पहिला चाहिँ मतदान कसरी गर्ने, भोटरहरू कसरी ल्याउने, मेन चाहिँ त्यो एजेन्डामा फोकस भएर चाहिँ आन्तरिक सरकार क्रिएट भएको भए त संविधान मिच्नु नै नपर्ने रहेछ त, त्यहाँ टेक्नु नै नपर्ने रहेछ त, रुल्समै बसेर पनि काम गर्न सकिँदो रहेछ त। पहिला आन्तरिक सरकार क्रिएट भएर जुन दिन हामीले चुनाव गर्छौँ भनेर तोक्नुभन्दा अगाडि नै हामीलाई पहिला एउटा टिम क्रिएट गरेर यो भोटरहरूलाई चाहिँ कसरी चाहिँ भोट हाल्न मिल्ने बनाउँछौँ, अनि त्यसपछि आन्तरिक सरकार क्रिएट गरेको भए त संविधान मिच्नै नपर्ने रहेछ त। किन हतार चाहिँ किन भइरहेको थियो त? हजुर भन्नुहोस् न।
जस्तो कि अब हजुरले देशलाई त एउटा अभिभावकको आवश्यकता परेको थियो नि त, अभिभावक चाहिँ चाहिएको थियो नि त। अनि त्यो क्रममा चाहिँ अब अरूबाट बाहिरबाट धेरै नै हस्तक्षेप भइरहेको थियो होइन। अनि त्यो क्रममा चाहिँ हामीले भोटर आइडी बनाउनेतिर गएको थियौँ भने त लाइक अहिलेको जस्तो अवस्था नहुन पनि सक्थ्यो नि त होइन।
होइन होइन, there is, त्यही भन्दैछु, ट्रान्सप्यारेन्सी छैन, हामीलाई कति कुरा अझै पनि क्लियर भएको छैन क्या हामीले गरेको कारणले। अब एकैछिनमा इन्डिया आएर हामीलाई कब्जा गरेर लाने पो थियो कि। म मेरो अभिभावक नभएर म अनाथ हुन मलाई एक्सेप्ट छ, अपराधी अभिभावक चाहिएन। म अनाथ हुनको लागि तयार छु, अपराधी अभिभावक चाहिएन। म अनाथ भएर सर्टेन दिनको लागि थियो नि त, विज्ञहरूको टिम आउँथ्यो, मेरो लागि कुन चाहिँ अभिभावक सही छ भन्ने कुरा त एउटा टिमले जान्ने बुझ्नेले सिकाएर अगाडि पठाएकोलाई एक्सेप्ट हुन्थ्यो कि दुईजना चारजनाले बन्द कोठामा भएको वालालाई एक्सेप्ट गर्नुपर्ने बेला थियो अहिले।